दर्शकवृन्द नमस्कार, स्वागत छ यहाँलाई डिसी नेपालमा। म सुभाष बस्नेत। म यतिखेर भारतको राजधानी दिल्लीदेखि तपाईँहरूमाझ उपस्थित भएको छु। मेरो माझमा एकजना समाजसेवी चिर परिचित नारी हुनुहुन्छ, सुनिता जीसी कुँवरजी, जो चाहिँ गुल्मी स्थायी घर भई अहिले चाहिँ भारतमा कार्यक्षेत्र पनि बनाउनु भयो, अहिले चाहिँ नेपालै फर्किनु भएको छ। जिल्ला समन्वय समिति गुल्मीकी सदस्य तथा गुल्मी सम्पर्क समाज भारतकी पूर्व उपाध्यक्षदेखि लिएर अहिले सल्लाहकारमा हुनुहुन्छ। दिदी, स्वागत छ यहाँलाई।
नमस्कार, एकदम ठिक छ।
आरामै हुनुहुन्छ? गुल्मी सम्पर्क समाज भारतले आयोजना गरेको तीज विशेष कार्यक्रमको निमन्त्रणा स्वीकार गर्दै गुल्मीदेखि दिल्ली पुग्नु भएको छ। कस्तो छ आजको कार्यक्रमको रूपरेखा, के भन्न चाहनुहुन्छ तपाईँ हाम्रा सर्वप्रथम त गुल्मेली लगायत सबै नेपाली चेली दिदीबहिनीहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
नमस्कार, म सर्वप्रथम त यो 2082 को हरितालिका तीज हामी महिलाहरूको लागि हामीले मनाउँदै गर्ने हाम्रो हिन्दू चाड पनि भन्ने मानिन्छ र यसमा उपस्थित हुँदै गर्दा सम्पूर्ण देश विदेशमा छरिएर रहनुभएका हाम्रा दिदीबहिनीहरूको सुस्वास्थ्य, दीर्घायुको कामना सँगै सौभाग्य, सुख, समृद्धि रहोस् भन्ने कामना गर्न चाहन्छु। सर्वप्रथम त आज मलाई अत्यन्तै खुसी पनि लागेको छ। म आफै संस्थापक भएर यो गुल्मेली सम्पर्क समाज हामीले स्थापना गरेका थियौँ। 17 जनादेखि स्थापना गरेको यो हाम्रो संस्थाले आज एकदमै राम्रो गरिरहेको छ। हजुरले देख्नुभएको छ। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू सबैजना यहाँ छिटोभन्दा छिटो उपस्थित हुनुहोला। सबैजनाले यहाँ रमाइलो गर्नेछौँ, सबैले यहाँ आपसी यहाँ भेटघाट पनि रहनेछ भन्न चाहन्छु।
अब पहिले चाहिँ दिल्लीमै पूर्ण रूपमा यतै बसोबास गरेर कार्य गर्नुभयो होइन, अहिले चाहिँ नेपाल फर्किनु भएको छ। कस्तो अनुभव गर्नु भएको छ, कस्तो फरक छ भिन्नता नेपाल भारतमा, के कस्तो छ काम गर्ने दौरानमा, के अप्ठ्यारा चुनौतीहरू कसरी सामना गर्नुहुन्छ?
नेपाल भन्दा पनि मेरो बसाइ चाहिँ धेरै भारतमा नै भयो। भारतमा हामीले 77 जिल्लाका व्यक्तिहरूसँग धेरै टच रहेर काम गर्नु पर्थ्यो भने अहिले हामीले आफ्नो जिल्ला या प्रदेशसँगै टच भएर हामीले काम गरिराख्नु पर्छ। त्यसको लागि धेरै खुसी पनि छु म, राम्रो महसुस गरेको छु। अहिले म स्थानीय निर्वाचनदेखि एउटा जनप्रतिनिधि भएको मैले अवसर पनि पाएँ। म जिल्ला समन्वय समितिमा आएपछि आफ्नो जिल्लाभित्रका स्थानीय तहमध्ये 93 वडासँग टच भएर काम गर्दै गर्दा मैले राम्रो महसुस गरेको छु। किन भन्दा 77 जिल्लाका व्यक्तिहरूसँग यहाँ तछाड मछाड हामीले गर्नुभन्दा एउटा राजनीतिक क्षेत्रमा मात्रै हिँडेर त्यो गर्नुभन्दा चाहिँ एउटा जनप्रतिनिधि भएको नाताले सबैको अभिभावकको रूपमा आफूले सकेको जिम्मेवारीहरू पूर्ण रूपले निभाउन सक्ने अलिकति मैले महसुस पनि गरेको छु।
के हो अबको चाहिँ तपाईँको जुन सेवा देशमै हुने हो, उतैपट्टि लाग्ने हो या?
म उतै बस्छु, अहिले जिल्लामै बस्छु, आफ्नै ठाउँमा। अहिले भर्खरै गएर म स्थापित हुँदै गर्दा त्यहाँको हाम्रो नागरिकहरूले मलाई दिएको मत, यत्रो वर्ष भारतमा बस्दै गर्दा पनि उहाँहरूले दिएको मतलाई म हमेसा सम्मान गर्दै उहाँहरूको मतको कदर गर्दै गुल्मेली जनताहरूसँग सँगै रहेर काम गर्ने सोचिरहेको छु।
गुल्मेली जनताहरूलाई इस्माली
अझ इस्माली धेरै हो।
ल, उहाँ हुनुहुन्थ्यो सुनिता जीसी कुँवर आदरणीय दिदी, गुल्मी जो समन्वय समिति सदस्य हुनुहुन्छ, हाम्रो गुल्मी सम्पर्क समाज भारतकी पनि पूर्व उपाध्यक्षदेखि लिएर अहिले सल्लाहकारमा हुनुहुन्छ। उहाँले चाहिँ यो 2082 सालको हरितालिका तीज विशेष कार्यक्रमको आम दिदीबहिनीहरूलाई शुभकामना दिनुभएको छ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दिदीबहिनीहरूलाई सबैलाई यहाँ बसेर पनि नेपालमा देश विदेशमा रहनुहुने दिदीबहिनीहरूलाई धेरै सम्झिरहेको छु र तपाईँहरूको लागि सधैँभरि मैले शुभकामना दिन चाहन्छु। सुस्वास्थ्य, सुख शान्ति, दीर्घायुको कामना, सौभाग्य रहनुहोला दिदीबहिनीहरूलाई भन्दै चाहन्छु। नमस्कार।
धन्यवाद।